आज सकिन्छ दाइ?
आज सकिहाल्छ नि, अहिले एकैछिनमा सकौँ भनेको खै।
अँ, बनाइ। एकैछिनमा।
अँ।
यो सबै गरेर चाहिँ झन्डै साह्रै फल्छ र झन्डै 400-500 मनसम्म पुग्छ। यसको माथि।
आमामामामा। ल, म त्यहाँ माथि घर थियो, गाउँ थियो, अब त्यो गाउँ के हुन्छ?
फुङफुङे झरनामा आइसकेका छौँ साथीहरू। यहाँ दाइले बबाल तरिकाले फोटो खिच्दै हुनुहुन्छ र।
Look at the view. Oh my goodness. अस्ति यही ग्राउन्डमा होइन अलैँचीको यो भएको?
हजुर, 3,51,000को प्राइस चाहिँ अब नेक्स्टचोटि पनि यही ग्राउन्डमा हो।
अलैँची। सो अब चाहिँ यहाँ बिहेको लागि तयारी गर्दै हुनुहुन्छ। यो जग्गामा चाहिँ खाना खाने ठाउँ बनाउनु हुने हो। सेवारो सबैजनालाई, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि यो भ्लगको स्टार्टिङ हुँदैछ यत्रो ठुलो अलैँची बारीबाट। मैले त त्यो के कुराकानी गर्नु यहाँनिर अलैँचीको बारेमा भन्दा गर्दा ओ my God, यस्तो छ कि अलैँची बारी चाहिँ। अनि फुङफुङे झर्ना नजिकै हो। यहाँ आजभन्दा हामी 7-8 वर्ष अगाडि यहाँनिर आएको थियौँ। एकदम एडभेन्चरस हाम्रो के अरे ट्रिप भएको थियो। त्यो अझै पनि हिजो अस्ति जस्तो लाग्छ, तर यत्रो टाइम बितिसकेको छ क्या। अनि यति धेरै ह्युज चेन्ज भएछ। 7 इयर्समा इभन फिदिम बजारमा त्यति धेरै चेन्ज भएन, तर यो जग्गामा त्यति धेरै चेन्जेस भएको छ क्या। अनि यो जग्गा देख्न सक्नुहुन्छ, यता यस्तो पहाड छ एन्ड यता पनि यस्तो पहाड छ, यता पनि पहाड छ, तर कम्प्लिटली ब्ल्याक डायमन्ड। अनि यता पनि पहाड छ, एभ्रिवेयर पहाड। अनि यहाँ छ, हेलो मेरो भाइहरू, good morning, all is good? Okay छ। यहाँ चाहिँ विवाहको लागि हामी आएको छौँ। यहाँनिर चाहिँ उहाँहरूले ल्याउँदै हुनुहुँदो रहेछ गेटमा लाउनको लागि चाहिँ। यस्तरी छ बिहे हुने घर चाहिँ यहाँ हो। हाम्रो विजय दाईहरूको घर चाहिँ टाक्क लाएर यस्तो दामी छ बिहानको टाइममा। ओहो, बिहानको टाइममा अनि एकदम रमाइलो लाग्छ, छुट्टै टाइपको आनन्द, यस्तो टाइपको आनन्द छ कि म वर्ड्समा एक्सप्लेन गर्न सक्दिनँ क्या। यो ठाउँले पनि हाम्रो भाइब्सलाई चेन्जेस गर्दो रहेछ क्या कम्प्लिटली। हाम्रो भाइब्स एकदम पोजिटिभवाला, एकदम आनन्दवाला भाइब्स भइरहेको छ क्या। अनि यहाँनिर बिहे हुने घर चाहिँ यहाँ हो भोलि। अनि अलैँची हेरौँ न, अलैँचीको बारेमा भरे भन्छु र अलैँचीको विशेषताको बारे, अलैँचीको अर्निङको बारेमा म तपाईँहरूलाई भरे भन्छु। अनि यहाँ छ ट्याक्क लाएर घर चाहिँ भोलि यहाँ हुनेवाला छ बिहे चाहिँ है। हेलो बहिनी, गुड मर्निङ। निन्द्रा कस्तो मजाले निन्द्रा पुग्यो? लेट सुत्नु होला नि त।
होइन, चिसोले।
चिसोले?
लागिहाल्छ नि त, नाक बन्द भएछ।
अघि। सो अब चाहिँ यहाँ बिहेको लागि तयारी गर्दै हुनुहुन्छ। यो जग्गामा चाहिँ खाना खाने ठाउँ बनाउनु हुने हो है। एन्ड here is मेरो भाइ छ। अनि हाम्रो काम अलरेडी स्टार्ट भइसकेको छ। अनि यहाँ चाहिँ यस्तो दामी हुँदो रहेछ कि यहाँ चाहिँ आनन्दले वरिपरि बसेर यता अलैँची बारी, यहाँ खाना खाने ठाउँ कस्तो दामी हुन्छ होला। यहाँ मुढाहरू टक्कसँग गाडेर बस बनाइराख्नु भएको छ। आज सकिन्छ दाइ?
आज?
अँ, बनाइ।
सकिहाल्छ नि, अहिले एकैछिनमा सकौँ भनेको खै।
एकैछिनमा?
अँ।
ओहो।
तर अलि मिल्दैन जस्तो पो छ त हौ।
यो त गाइर पछि गयो त अनि यो त। पेरेमे मेत्ते आजका।
अब चाहिँ हुन्छ कि?
अँ। अझै कोङ ताङसा बोक्ला बे?
ल्याउ न छिटो। दाङे नि हो।
केन आप तुम भाभी आन्दैन? छोटो भयो गयो होला हो।
यता चाहिँ हाम्रो अध्यक्ष।
यहाँ चाहिँ बिहेको तयारी चल्दैछ। अनि यहाँ चाहिँ हाम्रो सन्तोष दाई हुनुहुन्छ। सन्तोष दाई, सेवारो।
हजुर, सेवारो हजुर।
कस्तो लाग्दैछ अनि भाइको बिहेमा भेला हुँदाखेरि?
धेरै रमाइलो भइरहेछ। आज चाहिँ त्यही हो, फाइनल प्रिपेरेसन दिउँ भनेर पनि हामी लागि परिरहेछौँ। अब कोही मान्छेहरू चाहिँ अब यहाँ खाना खान जानुभएको छ, नभए त अब यो छिट्टो भ्याउँ भनेर नि।
कति वर्ष पछाडि आउनुभयो तपाईँ?
म चाहिँ 2020 अब इङ्ग्लिस टाइममा अब भन्नाले कोरोनाको बेला आएको थिएँ, त्यस पछाडि आज मात्र आउँदैछु।
भन्नु लगभग 5-6 वर्ष भइसक्यो है?
हजुर, हजुर।
कति चेन्ज भयो होला है 5-6 वर्षमा त?
5-6 वर्षमा चाहिँ धेरै चेन्ज भयो। अब
यो ग्राउन्ड थिएन होला है पहिला तलको?
थियो, त्यो बेला पनि थिएन, त्यो भर्खर खनेको थियो, तर यस्तो सम्याएको थिएन।
अलिक सानो थियो होइन?
हजुर, हजुर, अहिले ठुलो बनाएको छ।
ए, अस्ति यही ग्राउन्डमा होइन अलैँचीको यो भएको?
हजुर, 3,51,000को प्राइस चाहिँ अब नेक्स्टचोटि पनि यही ग्राउन्डमा हो।
अलैँची नै हुन्छ होला होइन?
हजुर, अलैँची नै राख्ने हो हामीले चाहिँ, किनभने अब हेर्नुहोस् भूपेन सर, यो अलैँचीले हामीलाई चाहिँ अब यो भन्दा पछाडि पनि छ यो एरिया।
गोल भेटेको छ। अनि पछाडि यसको पछाडि सबै ठाउँ छ क्या।
यो यता माथि कति, यो कति बिघा होला यता माथिको अलैँची चाहिँ यो?
अब यसलाई अब यता पहाडी इलाकामा चाहिँ रोपनीमा गन्छ।
ए रोपनी
हजुर, यो रोपनीमा चाहिँ झन्डै 200-300 रोपनी भेटेको छ यहाँ चाहिँ।
यहाँ 2-3 रोपनी है।
हजुर,
यहाँबाट चाहिँ लगभग कति जति कति मन जति निस्किन्छ होला?
यो सबै गरेर चाहिँ झन्डै साह्रै फल्छ र झन्डै 400-500 मनसम्म पुग्छ। यसको माथि यसको यता एरिया, यो एरियाको जस तेम्बा भन्छ, स्पेसली फुङफुङदेन गाउँ पनि भन्छ यसलाई।
आमामामामा, फङ फङ्दैन होइन?
फुङफुङदेन गाउँको आयस्रोतै अब जस अलैँची हो। त्यही भएर अलैँची चाहिँ प्रत्येक पार्ट पार्टमा देख्नुहुन्छ। यो डाँडाको पारी भन्नाले माथि अलिक सम्म छ, त्यहाँ पनि यही मान्छेको अलैँची छ, धेरै ठुलो बगानहरू। त्यही भएर यो गाउँ चाहिँ अलैँचीमा अलिकति अलैँची कृषि भनौँ न।
धेरै ठुलो। भनेपछि त यो ठाउँमा त आर्थिक हिसाबले त यो ठाउँ त एकदम सम्पन्न रहेछ होइन?
हजुर, अब अलिकति वर्ष।
आम्मा, हेर्नु न माथि अलैँची, आम्मामामा थोरा छ त नि। अनि यहाँ चाहिँ फेरि त्यो साथ दिने ठाउँमा धेरै कुरा साथ दिँदो रहेछ।
हजुर,
यहाँ हेर्नु है, अब यो जग्गामा चाहिँ यो अलैँचीले पनि इनफ पुगिरहेको छ।
हजुर,
इफ यो ठाउँमा गयो भने फुङफुङे झर्नाले पनि मान्छे त पर्यटक आउने चान्स।
पर्यटक तान्ने चाहिँ आन्तरिक पर्यटक प्लस अब आन्तरिक पर्यटक तान्नुको लागि अझै पनि अब हामीले चाहिँ यहाँ ठुल्ठुलो होमस्टेहरू म्यानेज गर्नु आँटिरहेको छौँ।
ए अझै त्यो खोल्ने प्लान गर्दै हुन्छ?
अहिले होमस्टे चाहिँ अलरेडी छ, तर अब त्योभन्दा खतरा अलिक स्ट्यान्डर्ड मेन्टेन गर्ने, प्लस अब मास्टर प्लानहरू हुँदैछ।
अझ व्यवस्थित।
यहाँ रोपवे चाहिँ
ए रोपवे कहाँदेखि कहाँसम्म हो?
यो चाहिँ प्लानमा छ, अब पछि इम्प्लिमेन्ट हुन्छ होला। ऊ त्यो डाँडादेखि यतासम्म फुङफुङे झर्ना हेर्दै
ए त्यहाँदेखि रोपवे सिधै यतासम्म ल्याउने।
यो बारी छिमेको अनि त्यो चाहिँ मास्टर प्लानमै चल्दैछ।
ए
त्यो भयो भने चाहिँ अलिकति आन्तरिक रहन्छन्, अब हामीलाई पनि अलिकति सहयोग पुग्छ अब जस आर्थिकमा भनौँ।
ए सहयोग नि, धेरै सहयोग नि।
हजुर
यस्तो छ, हामी यहाँ बिहेको लागि आएको छौँ। यो विशेष गरी यो ठाउँमा चाहिँ मलाई घुम्न पनि आउन मन लागिरहेको थियो, संयोगले गर्दाखेरि भिडियो खिच्न पनि आउने अवसर मिल्यो। अनि अब हामी एकछिनबाट फुङफुङे झर्ना जानेवाला छौँ। पर तपाईँहरूलाई त्यो ठाउँको दृश्य देखाउने चाहिँ हामी ड्रोनबाट चाहिँ एकदम राम्रो छ।
हजुर
आजभन्दा 8 इयर्स हामी अगाडि आएको, अनि त्यो ठाउँमा चाहिँ सायद अहिलेको टाइममा मान्छेहरू दिनको 30-40 जना 30-40 जना चाहिँ मान्छे आइबस्नुहुन्छ अरे क्या यो ठाउँमा घुम्नको लागि चाहिँ। त्यस्तो छ। यहाँ बिहेको लागि तयारी चल्दैछ। अलैँची बारी मात्रै हेरौँ न माथि ठ्याक्कै भेट्यो क्या, टाप भनेको ठ्याक्कै भेटेको होला। हामी फुङफुङ जाँदैछौँ। अब यो पानीले ठ्याक्क चाहिँ हटेकोले म भाग्छु है। आयो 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 आयो, ओके, अँ भाग्छु। यतिखेर भाग्ने हो नि त, मलाई त भेटेन नि त पानीले।
भाग्नु भन्यो भने ऊ भागिहाल्यो क्या।
यहाँ पनि होला है। आयो, अब बहिनी भागेको ढङ्ग अरे, पानी ठ्याक्कै भेट्यो होला।
सबै नि सबै जहाँ जहाँ जान्छु त्यही त्यही।
ठ्याक कुदेको ढङ्ग अरे त्यस्तो। कस्तो लाग्दैछ बिनिसा बहिनी, कस्तो लाग्दैछ?
हजुर एकदम रमाइलो लाग्दैछ। हामी जाँदैछौँ फुङदुङे कि के अरे दाजु,
घुम्नु पाइरहेको छौँ होइन? के अरे फुङदुङ्गे अरे, फुङफुङ्गे हौ, फङफङदेन, रियल नाम चाहिँ फङफङदेन।
अघि अर्कै नाम भन्दै हुन्थ्यो नि त, फङफङदेङ हो रहेछ नि त।
अँ,
कहाँदेखि आइपुग्यौँ हामी यहाँ? आम्मा
what a surprise है। ओ वाउ,
राम्रो लागिरहेछ। त्यो झर्ना चाहिँ हेर्न एक्साइटेड छु।
यहाँ पनि फेरि छ, फेरि यहाँ पनि छ, भाग्ने होला नि त अब।
ए होइन म सास फेर्ने
बिस्तारै जाने, माथि हेरेर कुद्ने हो क्या? हो, अब चाहिँ कुद्ने हो। बाटो त हेरेर कुद्नु है, बाटो हेरेर।
हो भेटेन है। अब चाहिँ भेटेन नि त, भेटेन।
योपल्ट चाहिँ भेटेन। ओ सो झर्ना हामी पुग्न आँटेको छौँ।
ए कति लामो दाइ यो त।
नेपालको सेकेन्ड लङ्गेस्ट, पहिला त लङ्गेस्ट होला, अहिले सेकेन्ड लङ्गेस्ट होला
ए त्यस्तो उयो हो यो।
नेपालको। अनि पहिला सबैभन्दा हाइएस्ट हो, अहिले सेकेन्ड लङ्गेस्ट हो। अस्ति एउटा आएर कहाँ फेरि जन्मियो अरे।
ए
यो अर्को साइड भयो, पछि असारतिर हुन्छ नि, यो त खोला पाउँछ त, खोला झर्छ क्या पुरै। बाबा।
अहिले त रहेछ हेर्नु न भाइ, झर्नाहरूभन्दा डिफ्रेन्ट रहेछ नि त।
अनि सो अब चाहिँ हामी पुग्यौँ फङफङदेन वाटरफल। एकदम मलाई चाहिँ एक्साइटेड छु किन, किनभने अलरेडी आइसकेको छु नि त। मेरो बहिनी चाहिँ एकदम एक्साइटेड होला होइन?
म एकदम एक्साइटेड छु अनि मलाई राम्रो लाग्यो। हामी दुईजना मान्छे चाहिँ हराए
वाउ नै छ नि त है, दुईजना मान्छे आइहाल्छ नि। एन्ड म तपाईँलाई देखाउने छु, यहाँ चाहिँ अब ड्रोन उडाउनेवाला छौँ हामी। ड्रोन त ल्याइयो है, ल्यायौँ ड्रोन। अनि अब हामी टाक्क लाएर यहाँ फोटो खिच्ने टाइम पनि रह्यो क्या है हामीसँग। त्यही भएर तपाईँले अघिल्लो दिन आउनु भनेको नि त, किनकि काम पनि थियो नि त होइन, घुम्न पाइने भयो नि त यहाँ होइन।
अहिले त्यस्तो काम पनि छैन, ठिकै भयो।
ठिकै भयो। Oh wow, look at the view guys, look at the view. Oh my goodness, हेर्नु त वाउ है।
त्यहाँ जाँदा हुन्छ त है,
जानु न पर त हामी कहाँ बस्ने त नि, हामी जानु न पर हो। यहाँ अलिकति
मतलब पानीमा ढुङ्गा खस्छ भन्छ नि त।
चढ्दैन त्यस्तो होला होइन यो।
हाम्रो दाईहरू सबैजना एक्साइटेड भएर भिडियो बनाउँदै हुनुहुन्छ।
ओ वाउ, हामी चाहिँ परै जाने हो।
मलाई बोलाउनु आएन के दाई, बोलाउनु आएन,
बोल्नु न, यो भ्लग चाहिँ हाम्रो बिन्सा बहिनीले बनाउनेवाला हुनुहुन्छ।
के बोल्नु त? यो भ्लगमा आउँदैन भ्लगमा।
ल यो चाहिँ हाम्रो भूपेन दाईको भ्लग हो। अनि अहिले चाहिँ हामी यहाँ फुङफुङे झरनामा आइसकेका छौँ साथीहरू। यहाँ दाईले बवाल तरिकाले फोटो खिच्दै हुनुहुन्छ र भूपेन दाई यहाँ हुनुहुन्छ। अनि हाम्रो दिदी बिन्सा दिदी यहाँ हुनुहुन्छ, मेकअप आर्टिस्ट बिन्सा दिदी हुनुहुन्छ।
हेलो मेकअप आर्टिस्ट भन न भाइ, के साह्रो हौ।
अनि हाम्रो यहाँ भूपेन दाई हुनुहुन्छ र हामी अहिले छौँ फुङफुङे झरनामा। र अनि म यहाँ छु, फुङफुङे झरना यहाँ छ। म चाहिँ नयाँ भ्लगर हो होइन, ओभर हान्दैछु म फेरि। जे होस् दामी रहेछ यहाँनिर, सिलाम सागमा पनि रहेछ हो। अहिले चाहिँ सेटिस तरिकाले फोटो खिच्दै हुनुहुन्छ। अनि यहाँ यस्तो रहेछ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ फुङफुङे झरनालाई। अनि ढुङ्गा झन् बवाल रहेछ नि बाबा, लभली छ है यहाँको ठाउँ चाहिँ।
बा यो अहिलेको टाइममा चाहिँ यहाँसम्म त पानी आउँदो रहेछ कि, नभए अरू ठाउँमा त खतरा पानी आउँछ कि। यहाँ देख्न सक्छ झरना त जस्ट वाउ, झरना हेरौँ न। आम्मामामामामा। अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट। एकदम दामी पारामा घुमियो, रमाइलो भयो, बट फ्यान्टास्टिक भयो। अफकोर्स फुङफुङे झरना आउने अनि यहाँ चाहिँ नघुम्ने रमाइलो नहुने त चान्सेस नै भएन नि त होइन। अनि अफकोर्स तपाईँहरू यो ठाउँमा आउनु होला, एकदम दामी छ घुम्नको लागि चाहिँ। अनि यहाँको चाहिँ हस्पिटालिटी, यहाँको इन्भाइरोमेन्ट पनि राम्रो छ क्या, तपाईँहरूले पाउन सक्नुहुन्छ क्या यो जग्गामा चाहिँ। एन्ड यस, ओहो यो पहाडी त डेन्जर आगो लाग्यो त। त्यहाँ माथि घर थियो, गाउँ थियो, अब त्यो गाउँ के हुन्छ है?
बादलमा
त्यहाँको मान्छे त भाग्यो होला त, अब यत्रो कुहिरोले त कहाँ नि अक्सिजनै हुँदैन त।
अनि गाली गर्दैन यस्तो गर्दा, असर अरूलाई असर पर्ने गरी त नगर्नु पर्ने है।
खोइ अन्जानु भएको कि त्यहाँ माथि घरै छ त फेरि है। मिस्टेक भएको कि के हो?
होला।
मिस्टेक त होइन, लाग्यो होला हो। फेरि त्यस्तो किन लगाएको है, किन नेसेसरी छ लाउन? अहिले साँझको टाइम भएको छ अनि यहाँनिर चाहिँ च्याब्रुङ ग्रुपहरू यसरी आउनु भएको छ। अनि यो चाहिँ गाउँकै च्याब्रुङ रहेछ। अनि भोलि चाहिँ 7-8 टिम आउने रहेछ क्या च्याब्रुङहरू चाहिँ धेरैजना यसरी देख्न सक्नुहुन्छ।
भयो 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 बिस्तारै।
सो अब चाहिँ हामी बेहुला बेहुली लिनलाई जाँदैछौँ।
ओके लु चलो।
बाबुजू कता देख्नु न।
जाने हो नि हो अब।
अनि हामी चाहिँ बेहुला बेहुली लिन जाँदैछौँ यहाँनिर चाहिँ धेरैजना
भयो होला है।
भयो। ओके
ल है, अब कहाँ कहाँ हो, खै कहाँ हजुर हेलो भाइ, अब जाँदैछौँ है हामी चाहिँ बिहा बेहुली लिन जाँदैछौँ।
बाबुजू यता पनि हेर्नु न। हेलो हेलो, ल म लाइट देखाउँदैछु यता।
हामी यहाँनिर छौँ। ल यता हाम्रो
हामी चाहिँ भाउजू हेर्नलाई एकदम एक्साइटेड
ल है, अन्त नयाँ
कहिलेदेखि
दिउँसो 1-2 बजीदेखि होइन।
तपाईँहरू कहाँ हिँड्नु भएको हो? यता हेर्नु न तपाईँहरू।
हामी हाम्रो भाउजू लिनु,
भाउजू लिनु?
हजुर ल है, सबै यहाँनिर सोल्टा सोल्टिनीहरू हुनुहुन्छ है।
काकी लिनु?
अब जाँदै जाउँ भरे। पक्का छ है, त्यो अलिक रेडी पारेर स्पेस छ है यहाँनिर। ल यता हाम्रो भदैनीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यहाँ यता सोल्टीहरू हुनुहुन्छ है। सोल्टीहरू चिनजान गर्दैछौँ है यहाँनिर। हाम्रो त्यो सोल्टी छैन क्या हो कोही पनि।
स्विच अफ होला नि। सोल्टी ऊ अगाडिको सोल्टी हेर्नु त, हेरिराख्नु है।
अगाडि पछाडि सबै सोल्टी।
अम्मा अगाडि पछाडि सबै होला।
यता पछाडिको सबै सोल्टी है।
लु
दाजु हुनुहुन्छ एकजना चाहिँ, दाजु हुनुहुन्छ है।
मलाई पनि भन्न मिल्दैन सोल्टी भन्दा हुन्छ मलाई पनि।
तपाईँ त प्योर सोल्टी होला नि।
ए हो ल आएको यहाँ राख्नु ल।
याराङमा पुग्छको।
अँ
आज चाहिँ होइन, भोलि बेलुका चाहिँ
स्वागत छ। This is day 2, दोस्रो दिन हो यो चाहिँ। मेन बिहे चाहिँ आज हो। हिजो चाहिँ हामी आएको थियौँ, प्रिपरेसनको मात्रै भिडियो खिचेको थियौँ। आज मेन दिन हो, त पनि लगभग 10-11 बजिसकेको छ। अनि यहाँ चाहिँ खाना खाने टाइम भएको छ। हामीले बिहानको काम एभ्रिथिङ सकिसकेको छौँ, अब खाना खाने टाइम भएको छ। यसरी चाहिँ टक्कसँग खाना खाएर यसरी खाना खाने त्यसरी बसिराख्नु भएको छ। कस्तो छुट्टै आनन्द छ। खुला आकाश, यता पहाड, यता पनि पहाड, यता पनि पहाड, बट त्यहाँ बिचमा चाहिँ यस्तो खाना खाने ठाउँ। अनि दुईजना मेरो भाइहरू चाहिँ यहाँनिर बसिरहेछन्। के हुँदैछ यहाँनिर? स्विच अफ ल पास।